यो त यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन।
कसलाई भने तैँले अमेरिकाको दलाल साला भतुवा रवि दाईलाई भने, साला रवि दाईलाई भने विचार गर है भाइ, मुख समालेर बोल्छ, जे पाइ त्यो भन्छ भन्नु पाएन साला भतुवाहरू। साला गर्न बरु गगन थापाले त्यो कुकुरलाई बाख्रा चोला गाली गर्न त्यो भतुवा खातेलाई किन रवि दाईलाई गाली गर्ने? रवि दाईले राम्रो काम गर्दा गाली नगर त्यहाँ, खबरदार बुझिस् तिमीहरूलाई भतुवाहरू। जसले रवि दाईलाई गाली त्यसलाई म गाली गर्नु बाँकी छाड्दैन साला बुढा भतुवा थुक्क।
गगन थापाको उयो थुतुनो ज्यादा क्या, मुख ज्यादा क्या। कुनै बेला बहुत विश्वास गरेको थियो गगन थापा। गगन थापाको के को, गगन थापालाई कुनै बेला वाह वाह गगन थापा, त्यो बेलामा त मोबाइल थिएन गुड लक भन्ने होइन त। मैले गगन थापालाई किन भन्नु, अरे ब्रदर गगन थापा विश्व प्रकाशको बारेमा म भनिदिन्छु सुन्नुहोस्। बाख्राको खोर तपाईँको
सबलाई थाहा छ, अब के भन्नु पर्छ, कुकुर हो गगन थापा, भोकसम्म त के गर्नु सक्दैन, त्यो बाख्रा चोर अब के भन्ने भने त्यस्तालाई हामीले दाइले भने नि सत्य हो क्या, त्यो बाख्रा चोरै हो, यो कुकुर हो, काम छैन क्या यो किसानलाई मार्ने ठुल्ठुलो आश देखाउने। त्यही भएर म भन्छु गगन थापाले केही गर्दैन, यो मुखले मात्रै भन्ने यो कुकुर हो थुक्क म्याच।
को बारेमा म बोल्दैछु। तपाईँको भरपाई सरपाई गाई गोठ के अरे बाख्रा गोठ सबै तपाईँको झोलामा हुन्छ। किसा हेर्नुहोस्, निरीक्षण आउँदाखेरि घाँच घुच्च बाख्रा साख्रा ल्याए अनि ल्याए बापत सय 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 रुपियाँ दिए, घाँस हालिदिनु पर्यो अनि सके बजेट। यसरी देश बन्छ। यिनीहरूलाई त घोप्टो पारेर लात हान्नुपर्छ भन्नुहुन्छ नि हाम्रो अभियानको सँग, लात हानिनेछ भन्छौँ हामी।
लात रे यसलाई म भए लात दिन्थेँ, हात के हात लात र हात दिएर यस्तोलाई त देशबाट तुरुन्तै देशबाट यसलाई निकालेर यसको यो खारेज गर्नुपर्छ। यसको यो पुरै काङ्ग्रेसलाई कस्तो नराम्रो गर्यो ल भन्नु त। एकजना गगन थापाले शेरबहादुर देउवाले त यस्तो होइन, रविज्यू चाहिँ राम्रो हो, राम्रो काम गर्नुभएको छ भने चाहिँ अब ल यस्ता यस्तालाई पार्टीमा राख्यो कस्तो हुन्छ, बदनाम हुन्छ है, बेइज्जत हुन्छ। यस्ता यस्तालाई पार्टीमा राख्ने, यसलाई त घोरो ठ्याक पारेर देशबाट निकाला गर्नुपर्छ कि यस्तो भतुवालाई, यसलाई कुकुरलाई त के भन्ने म, यस्तो गाली गर्नु मन लाग्छ, यस्तो रिस उठ्यो यो थुक्क।
उभिन्छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। डराएको हो तपाईँ? संसदमा यदि कोही पनि उभिएन भने ग्यानेन्द्र शाहि उभिन्छ तपाईँको साथ, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नु भयो भने गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। यो डाक फाइल भन्ने, त्यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने, किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने। गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त अहिले।
राप्रपाको ग्यानेन्द्र शाहि पनि साथमा छ, डराउनु पर्दैन कोहीसम्म, 3 करोड जनता पनि साथमा, टेबल ठटाएर भनेको छ। राप्रपाको ग्यानेन्द्र शाहि पनि साथमा छ, डराउनु पर्दैन है त।
मन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ भन्ने हाम्रो दाबी छ। संसदीय समितिले हाम्रो दाबी ठिक छ कि छैन भन्ने कुरा परीक्षण गरोस्।
गगन थापा भुस्या कुकुर थुक्क ठग तैँले भन्नुपर्छ हँ? रवि दाइले भनेको छ त छानबिन गरौँ छानबिन गरौँ छानबिन गरौँ भनिरहेको छ त, केही सबुत केही आरोप बिना जे पाइ त्यही भन्ने त गगन थापा कुकुर थुक्क। कति गाली गर्ने तँलाई मैले, कति गाली गर्ने, कति गाली गर्ने भने गाली गर्दा वा कतिको प्याक कान दुख्दैन भने जे पाइ त्यही बोल्ने हँ? मिडिया अगाडि बोल्नु पायो भनेर कालो अनुहार बनाएर बोलेको छ। अलिक डर त छ नि मनमा होइन, मेरो पनि फाइल फल्टाइल्यायो कि रविले भनेर। यस्ता यस्ता ठगको काङ्ग्रेसको कुरा नसुन्नु होला है साथीहरू। रवि दाइले एकदम राम्रो काम गरिरहेको छ, एकदम असल काम गरिरहेको छ, जनताले साथ दिनु पर्यो है, 3 करोड जनताले साथ दिनु पर्यो साथीहरू। यो ठगको कुरा नसुन्नु, यो बाख्रा चोर यस्तो अब भुसिया कुकुर घुक्दामा के फरक पर्दैन, रवि दाइ डराउनु पर्दैन, फटाफट आफ्नो काम गर्नु होला, कुकुर घुकिरहन्छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर जे घन्टी भन्दै आजको कार्यक्रममा चाहिँ म यहीँ बिदा अब सकिन्छ। यस्तो काङ्ग्रेसको गधा भातेहरूलाई चाहिँ यही देशबाट लहट्नुपर्छ है त साथीहरू। ल कमेन्ट गर्नु होला।